बिलिल्ची नागिन निगाली मुन्ना भाइ डोलाया लाग्ला। फाइनली एनपिएल को फिक्चर्स आयो गाइज, अनि एनपिएल को पहिलो म्याच नै फ्लड लाइट्सको अन्डरमा हुनेवाला छ 4 बजेदेखि र यो एकदमै लङ, एकदमै सबै के अरे नेपालको क्रिकेट फ्यान्सले वेट गरेको चिज हो र एकदमै सबैजना नै कन्फ्युज थिए फ्लड लाइटको अन्डरमा म्याच हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनेर। र फिक्चर्स आइसकेको छ र पहिलो म्याच नै ओपनिङ सेरेमनी नै फ्लड लाइट्सको, ओपनिङ सेरेमनी त फ्लड लाइट्सको अन्डरमा हुँदैन, तर ओपनिङ म्याच चाहिँ आधी डेमा आधी नाइटमा हुन्छ र पहिलो म्याच नै रहेको छ अघिल्लो के अरे सिजनको च्याम्पियन्स जनकपुर बोल्ट्स अनि त्यो पछाडि काठमाडौँ गोर्खासको। र जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खासको कुरा गर्ने हो भने जनकपुर बोल्ट्स चाहिँ पहिलाको च्याम्पियन र काठमाडौँ गोर्खा चाहिँ के अरे मा चाहिँ मोस्ट हाई प्लेयर आदिल आलम चाहिँ रहेको छन्। त्यही भएर यो दुईजनाको नै क्लास चाहिँ अब काठमाडौँले चाहिँ त्यति ठुलो नाम चाहिँ लिएको छैन आफ्नो टिममा फरेन प्लेयरको रूपमा, तर टिम चाहिँ ब्यालेन्स छ भने यो टिमले जुन टिमलाई पनि हराउन सक्छ। र सबै म्याच नै पहिलो म्याच चाहिँ 11 बजीदेखि सुरु हुन्छ, जुन चाहिँ पुरै दिनमा हुन्छ, र सेकेन्ड म्याच चाहिँ आधी दिनमा आधी नाइटमा हुन्छ र 4 बजीदेखि सुरु हुने भइसकेपछि यो जाडो महिनामा त 4 बजीदेखि सुरु भएपछि 4:45 जतिमा त अँध्यारो भइसक्छ, फ्लड लाइट बाल्नु पर्ने कन्डिसन आइसक्छ र अघिल्लोको पावर प्ले, अघिल्लो इनिङको पावर प्ले जति चाहिँ हामीले फ्लड लाइट बिना देख्न सक्छौँ र त्यो पछाडि चाहिँ हामीले फ्लड लाइटमा म्याच देख्नेवाला छौँ र पहिलो दिन नै हामीले के अरे फ्लड लाइट्समा चाहिँ के अरे म्याच देख्नेवाला छौँ र ओपनिङ सेरेमनी पनि एकदम बवाल हुनेवाला छ र हाउसफुल हुनेवाला छ र सबैजना नै कन्फ्युज थिए फ्लड लाइटको अन्डरमा म्याच हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनेर। फिक्चर्स आइसके पछाडि चाहिँ अघि नै योभन्दा अगाडि नै छुम्मी लामाले नै हिन्ट दिइसकेका थिए कि फ्लड लाइटको अन्डरमा हुन्छ भनेर र अहिले चाहिँ एकदमै के अरे फिक्चर्स पनि आइसक्यो र एकदम धमाधम काम पनि भइरहेछ र अब लगभग 3टा पोलमा मात्र फ्लड लाइट्स हाल्नलाई चाहिँ बाँकी छ अनि एमिङको केही कामहरू बाँकी छ। त्यो पछाडि त फ्लड लाइटको काम पनि सिद्धियो र 6 दिनमा अब एनपिएल छ, एकदमै अवेटेड सेकेन्ड सिजनमा। किन भन्दाखेरि सेकेन्ड सिजनमा को को आउँदैछ भन्दाखेरि मार्टिन गप्टिल, फाफ डु प्लेसिस दुइटै नै के अरे विराटनगरमा र डेभिड मलान आउँदैछन् र क्रिस लिन आउँदैछन् र कर्णाली याक्सको हेर्ने हो भने के अरे will बोसिस्टोलाई रिटेन गरेको छ र न्युजिल्यान्डको स्कट कुगलेनलाई रिटेन गरेको छ सुदूरपश्चिमले। त्यही भएर एनपिएल सिजन 2 एकदमै बवाल हुनेवाला छ र यो 10,000को सिट जुन छ यो चाहिँ एकदमै कम हुनेवाला छ, त्यो चाहिँ पुरै ग्यारेन्टी नै हो र 10,000को क्यापेसिटी सँगसँगै क्यानले पनि त्यो क्यापेसिटीलाई इन्क्रिज गर्न सक्छ, तर पुरै सबै म्याचमा नै नाइट म्याचेस चाहिँ सबै म्याचेसमा चाहिँ के अरे पुरै स्टेडियम चाहिँ फुल हुनेवाला छ र विराटनगरको टिम पनि स्ट्रङ हुनसक्छ, दुईजना बवाल ब्याट्सम्यानहरू लिएको भएर र कर्णालीको टिम पनि एकदमै स्ट्रङ छ, तर फरेन प्लेयरहरू त्यति एकदम बवाल फरेन प्लेयरहरू लिएको छैन। र भर्खरै एउटा न्युज के आयो भन्दाखेरि अफगानिस्तानको प्लेयर पनि गुलबदिन नाइबले पनि के अरे एनपिएललाई चाहिँ खेल्नेवाला छन् यो सिजनमा र अब एनपिएल चाहिँ एकदम बवाल हुनेवाला छ। 6 दिन हामीले कुर्नुपर्ने छ, यो 6 दिन चाहिँ 60 दिन बराबर हुनेवाला छ, त्यो चाहिँ पक्का हो। तर जे होस् 6 दिन कुरे पछाडि हामीले 17 नोभेम्बरमा हामीले अब एनपिएल देख्नेवाला छौँ र पहिलो म्याच नै म हेर्न जानलाई एकदमै एक्साइटेड छु, तर एक्साइटमेन्टको साथसाथै पहिलो म्याचको टिकट चाहिँ म पाउँछु जस्तो मलाई लाग्दैन। त्यही भएर पहिलो म्याचको टिकट चाहिँ टिकट जबदेखि के अरे बेच्नलाई चाहिँ टिकटको चाहिँ सुरु गरिन्छ त्यो बेलामा नै 5 मिनटमा नै टिकट पुरै सोल्ड आउट हुनेवाला छ, त्यो चाहिँ पक्का हो। र मैले के अरे फर्स्ट म्याचको टिकट पाउँछु जस्तो मलाई लाग्दैन, तर जे होस् फर्स्ट म्याच म टिकट पाइनँ भने घरबाटै इन्जोय गर्नेवाला छु, एकदमै बवाल हुनेवाला छ र एनपिएल नै यो सिजन नै एकदमै हिट हुनेवाला छ र 6 दिन मात्र बाँकी छ, 6 दिन कुर्नुहोस् अनि त्यो पछाडि हामी एनपिएलमा भेट्नेवाला छौँ। टिभीमा सबै अब स्टार स्पोर्ट्सले ब्रोडकास्ट गर्छ कि कसले गर्छ, तर जे होस् पहिलो म्याच चाहिँ जनकपुर बोल्ट्स अनि त्यो पछाडि काठमाडौँ गोर्खासको हुनेवाला छ, एकदमै इन्क्रेडिबल हुनेवाला छ एनपिएल सिजन 2। हस्, thank you.